हेलो, गुड मर्निङ, नमस्ते अनि गोर्खे सलाम। र म अहिले चाहिँ छु सिलगढीमा है। म हिजो नै सिलगढी आएको थिएँ, तर मैले बाटोमा आउँदाखेरि ब्लग चाहिँ बनाउन सकिनँ, किनभने म हतारमा आएको थिएँ, त्यस्तै काम परेर। र म चाहिँ अहिले कहाँ छु भन्दाखेरि म चाहिँ यहाँनिर जङ्सन है, यतापट्टि तपाईँको जङ्सन पऱ्यो है। र म चाहिँ यहाँ जङ्सनकै अगाडिपट्टि एउटा होटल साइन भन्ने जग्गा रहेछ है। र यो रेसिडेन्सी, साइन रेसिडेन्सीमा चाहिँ म बसेको छु 112 नम्बर रुममा। र सिलगढी चाहिँ एकदमै गरम रहेछ है। धेरै भएको थियो, मैले ब्लग पनि बनाएको थिइनँ है। र आएको बेलामा एउटा ब्लग पनि बनाउँछु भन्ने भयो। र welcome to my today's new vlog है। मेरो आजको नयाँ ब्लग च्यानलमा, ब्लगमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। र मेरो ब्लगलाई है, मेरो च्यानल समीर ब्लग्स केबिजीलाई लाइक, सेयर अनि एउटा कमेन्ट्स चाहिँ गरिदिनुहोस् है, किनभने तपाईँहरूको कमेन्ट्सले गर्दाखेरि मलाई ऊर्जा दिन्छ ब्लग बनाउने, तपाईँहरूको सब्सक्राइबले मलाई मोटिभेसन गराउँछ र हुन्छ। र अब म चाहिँ रेडी भइसकेँ है। एकछिन मार्केट जाने काम छ र त्यहाँदेखि एक दुईवटा जग्गाहरू घुम्छ। अब सिलगढी आएपछि मल त नघुम्ने कुरै नै आउँदैन। सो म जहाँ पनि गए पनि तपाईँहरूलाई है त्यो जग्गा एक्सप्लोर गर्नेछु। र धेरै खुसी छु, किनभने after long time, 1.5 year बाद म सिलगढी आएँ है। अलिकति रिफ्रेस पनि हुनु आएको, किनभने एसआईले धेरै टाउको दुखिसकेको थियो है। फोन बेसी आएर पनि कान दुखेको, दुख्ने बिमार जस्तो भइसकेको थियो। त्यसै कारणले अलिक रिफ्रेसमेन्टको लागि पनि म सिलगढी आएको हो र खुसी लागिरहेको छ है। मलाई चाहिँ सिलगढी एकदमै मनपर्छ, किनभने सिलगढीको इन्भाइरोमेन्ट नै धेरै बेग्लै छ, सबैजना बिजी है बिहान उठेकोदेखि हुन्छ। त म जहाँ गए तापनि तपाईँहरूलाई त्यो जग्गामा लानेछु, तपाईँहरूलाई पनि त्यो जग्गा देखाउनेछु र बसेर मेरो ब्लगलाई इन्जोय गर्दै गर्नुहोस् र सब्सक्राइब पनि गरिदिनुहोस्। हुन्छ, त म अब मेरो होटल रुमबाट निक्लेको है। र म बसेको होटल चाहिँ यो हो है, होटल साइन रेसिडेन्सी। र यसको मेन गेट यहाँबाट आएर तपाईँले रिसेप्सन चाहिँ यहाँ देख्नुहुन्छ। एकदमै राम्रो, एकदमै राम्रो होटल छ है, एकदमै राम्रो रेसिडेन्सी छ, हर कुराको सुविधा छ। हुन्छ, त म अब अहिले बजार जानेछु है। र किनभने मेरो अलिकति मार्केटमा कतिवटा कामहरू छ है, एक दुईवटा सरसामानहरू किन्नु छ। हुन्छ, त तपाईँलाई म बजारमा भेट्नेछु। हेलो, र म चाहिँ होटलबाट निक्लेर पहिला है खाना खानु गएँ। र अहिले चाहिँ म कहाँ आएको छु भन्दाखेरि चाहिँ आनन्द लोकको अपोजिटमा जुन चाहिँ मल छ है, एक्रोपोलिस। म चाहिँ अहिले एक्रोपोलिस मलमा आएको छु। अहिले त निकै खाली नै रहेछ, डे टाइम भएर होला है, किन गरम पनि पुरा गरम छ। त्यसै कारणले अब मान्छेहरू अब बेलुकातिर मात्रै त आउँछ होला घुम्नु। यहाँ पहिला चाहिँ यहाँबाट गेट थियो, म आउँदाखेरि चाहिँ यो गेट चाहिँ लक गरेछ। यो दोकानहरू सबै चाहिँ यो साइडमा थियो र अहिले धेरै चेन्जेसहरू पनि गरेछ। यहाँ नानीहरू खेल्ने ट्रेन, सानो सानो गाडी, बाइकहरू। हुन्छ त आउनुहोस् है, भित्र जाउँ। यस्तो गरम छ, यस्तो सिलगढी गरम भएछ कि आमा बस्नै नसक्ने खालके। तर पनि अब घुम्नु आएको, इन्जोय गर्नु आएको, गरम त देखा जाला। र अहिले चाहिँ कुन चाहिँ मुभी लागिरहेको रहेछ भन्दाखेरि चाहिँ जेरी भन्ने मुभी लागेको रहेछ है। र आउनुहोस् अब भित्र जाउँ। ल हो त अब भित्र है, भित्र चाहिँ हामी आइपुग्यौँ, म आइपुगेँ। यहाँ चाहिँ आउने बित्तिकै तपाईँको नायिका है, केटीहरूको सुन्दरताको राज के हो भने चाहिँ नायिकाहरू नै हो। र निकै खाली नै रहेछ अहिले त। यहाँ चाहिँ पर्फ्युम यता चाहिँ तपाईँको युएस पोलो रहेछ है, राम्रो हुन्छ पोलो टी सर्टहरू पनि। निकै खाली नै रहेछ, त्यस्तो भिड त छैन रहेछ। र अब म माथि सेकेन्ड फ्लोर जानेछु है, फर्स्ट फ्लोरदेखि। यस्तो शीतल भने चिसो खालको एसीले हो, यही हो सिलगढीको मजा, यही हो है। यस्तो हाम्रो कालिम्पोङमा पनि खै मल बन्नेछ भन्दैछ, बन्नेको त अहिलेदेखि होइन, सक्नु चाहिँ बनाइसकेको छैन। एउटा यत्तिकै पनि कालिम्पोङमा भयो भने चाहिँ यस्तो दामी हुन्छ है, किन आफ्नो जग्गा हो, मजा आउँछ है। र दामी यहाँ अगाडि तपाईँको सोप स्टप रहेछ, लुगाहरूको भण्डार है सिलगढीमा चाहिँ। यो मलमा चाहिँ धेरै सस्तो नै हुन्छ बाहिर हेरेर। तर फ्रेङ्क टक है, मलाई चाहिँ मलको लुगाहरू त्यति साह्रो इन्ट्रेस्ट लाग्दैन, किन भन्दाखेरि खै मलाई त्यस्तो लागेको होला, क्वालिटी नै म राम्रोसँगले पाउँदिनँ मलको लुगामा चाहिँ। हुन्छ त म एकछिन घुम्नेछु है। यसो आएपछि अब घरिघरि कालेबुङ गएपछि ड्युटी जोइन गरेपछि आउने मौका नै पाउँदैन। हुन्छ त तपाईँलाई फेरि म अहिले भेट्नेछु। हेलो, र म चाहिँ मलबाट निक्लेर चाहिँ अहिले कहाँ आएको छु भन्दाखेरि चाहिँ श्री लेदर्स है। यहाँ चाहिँ एकदम प्योर लेदरको चिजहरू पाउँछ, बेल्ट, ब्याग, तपाईँको लेडिज जेन्ट्स है सबै यहाँ पाउँछ। फेरि यस्तो रिजनेबल दाम छ। यो चाहिँ कहाँनिर छ भन्दाखेरि तपाईँको पानी ट्याङ्की मोडको अलिकति अगाडि, 5-10 मिनटको अगाडि पनि होइन, तपाईँ 5 मिनट राख्नुहोस् है, 5 मिनट अगाडि पाउँछ। हेर्नुहोस् त, तपाईँलाई म यहाँ देखाउने छु। यो सबै लेदरको अनि यो सबै प्योर लेदर हो है। प्राइस पनि यस्तो सस्तो छ। यहाँनिर जेन्ट्सको बेल्टहरू है, विभिन्न प्रकारको बेल्टहरू छ। मैले पनि किनेको छु है, तपाईँलाई म बादमा देखाउने छु भरेतिर। यहाँनिर सबै हेर्नुहोस् है, यो सबै जुत्ताहरू हो, लेदरको सुजहरू, पार्टी सुजहरू, ब्यागहरू एकदमै हेर्नुहोस् ल। अब यो ब्याग है, यो एकदम प्योर लेदर हो, यो ग्यारेन्टी वारेन्टीको साथ तपाईँले पाउनुहुन्छ है। यसको दाम खालि 970। र हेर्नुहोस् है, यहाँ सबै जुत्ताहरू छ। यस्तो यो बुटको, मैले यो बुटको दाम हेरेको है 890 रुपियाँ रहेछ है। यस्तो रिजनेबल दाममा चाहिँ सस्तो। अनि तपाईँहरू यो सिँढीबाट माथि जानुभयो भने चाहिँ माथिपट्टि चाहिँ लेडिस है, लेडिसहरूको बेल्ट, सुज है, खालि लेडिस को आइटम मात्रै माथि पाउँछ। यो तलपट्टि चाहिँ तपाईँको चाहिँ जेन्ट्सहरूको हो है। तपाईँहरूलाई म यहाँ ट्रली पनि देखाउँछु, हेर्नुहोस् ल। यहाँ हेर्नुहोस् न, यो कति राम्रो हेर्नुहोस् न। एक दिन भाग्यमा ब्याङ्कक जानु पाएछु भने चाहिँ म चाहिँ यही ट्रली लिइकन चाहिँ ब्याङ्कक जानेछु है। यहाँ स्कुल ब्यागहरू नानीको एकदमै राम्रो छ है। यो पनि हेर्नुहोस्, लेदरको यो ब्याग है, एकदमै दामी छ, हेर्नुहोस् न है। कहीँ अब एक्लै हो, सोलो ट्राभलमा छ भने चाहिँ यो ब्याग चाहिँ एकदमै दामी हुनेछ। र मैले चाहिँ सुज पनि किनेको छु। म लेदरको सुज त होइन है, स्निकर किनेको छु। यहाँ चाहिँ स्निकर पनि पाउँछ है, लेदरको मात्रै होइन, लेदरको लुगा, बेल्टहरू मात्रै होइन, जुत्ताहरू मात्रै होइन है, तपाईँले स्निकर पनि पाउनु सक्नुहुन्छ। यस्तो रिजनेबल दाममा यस्तो दामी पाउनुहुन्छ। अब मैले किनेको छु, हुन त मलाई चाहिँ मन पऱ्यो है। अब तपाईँहरूलाई कस्तो लाग्छ है, म भरे तपाईँहरूलाई म देखाउने छु है। यहाँ हेर्नुहोस् ल, अगाडि ब्याग यहाँ हेर्नुहोस्, यो सबै लेदरको हो है। यो अगाडिपट्टि चाहिँ तपाईँको पानी ट्याङ्की पऱ्यो है, त्यसको अलिकति यतापट्टि चाहिँ छ। यहाँ हेर्नुहोस् न, लेदरको यो फाइलहरू सबै लेदरको फाइलहरू, यो ट्रली ब्ल्याक कलरमा एकदमै दामी छ यो पनि है। हुन्छ है, मैले एउटा बेल्ट है, बेल्टको जरुरत पनि थियो मलाई, एउटा बेल्ट किनेको छु र एउटा मैले सुज पनि किनेको छु। आउनुहोस् है, यो चाहिँ एकदमै दामी प्योर है लेदरको हो है। तपाईँहरू आएर हेर्नुहोस्, तपाईँहरूलाई डेफिनेटली मन पराउनुहुन्छ है, तपाईँलाई मनपर्छ। जुत्तादेखि लिएर बेल्टदेखि लिएर है, सुजदेखि लिएर एभ्री कुरा, सक्सहरू पनि पाउनु सक्नुहुन्छ। हुन्छ त मैले अब आफ्नो किन्ने सामान मैले किनिहालेँ है। र अब तपाईँलाई म मार्केट गएर भेट्नेछु। र है मैले चाहिँ के किनेँ है, म मेरो भ्युवर्सहरूलाई है, मेरो साथीहरूलाई है, मेरो सब्सक्राइबरहरूलाई म देखाउन चाहन्छु है। मैले चाहिँ यो जुत्ता चाहिँ मलाई एकदमै मन पर्यो है। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा भनिदिनुहोस् है। मलाई चाहिँ यो जुत्ता चाहिँ एकदमै मन पर्यो। म तपाईँले भन्नुहुन्छ होला है जुत्ता के साह्रो किनेको भनेर, म चाहिँ जुत्ताको चाहिँ सोकिन छु है। मलाई चाहिँ एकदम जुत्ताहरू मनपर्छ। म त्यस्तो डरलाग्दो दामको पनि लाउँदिनँ, फ्रेङ्क टक है। तर मलाई जुत्ता चाहिँ एकदम जुत्ता है, अनि मलाई यो बेल्टहरू चाहिँ मलाई पहिलादेखि नै स्कुलबाटदेखि नै म सोकिन छु, मलाई मनपर्छ। मैले अघि पनि भर्खर भनिहालेँ, म त्यस्तो दाम त हाल्दिनँ है, तर मलाई एकपल्ट मन पऱ्यो भने चाहिँ म त्यसलाई किन्छु, सस्तोमै किन्छु तर राम्रो किन्छु है। यो जुत्ता चाहिँ मैले बाई गरेको छु है। तपाईँलाई म लगाएर पनि कहिले हुन्छ है, तपाईँलाई म त्यो लगाएर पनि देखाउने छु है। यो तपाईँलाई कस्तो लाग्यो मेरो जुत्ता है, कमेन्ट बक्समा भनिदिनुहोस्। र मेरो ब्लग कस्तो लाग्दैछ तपाईँलाई है, आशा गर्छु राम्रो लाग्यो होला। त्यस्तो पारा आउँदैन मलाई ब्लग गर्नु, तर पनि कोसिस गरिरहेको छु। सब्सक्राइब गरिदिनुहोस् र हुन्छ त तपाईँलाई म फेरि अहिले भेट्नेछु। हेलो, र म अहिले चाहिँ विधान मार्केट आएको छु है। विधान मार्केट, हङकङ मार्केट म त एउटै लाग्छ, त्यसै कारणले अहिले चाहिँ रहेछु म हङकङ मार्केटमा। र।
र यहाँ हेर्नुहोस् है, सिलगढीको मजा चाहिँ यही हो है। हङकङ मार्केट, बिधान मार्केट नआइकन सिलगढी आएको जस्तो लाग्दैन, जस्तो मलहरू नगइकन है सिलगढी आएको जस्तो लाग्दैन। त्यसरी नै है हङकङ मार्केटमा यो चिजहरू नहेरिकन है, यसको इन्जोय नलिकन आफूलाई सिलगढी आएको छु जस्तो लाग्दैन। र मैले जुत्ताहरू है, अब बेल्टहरू सबै होटल रुममा पुऱ्याएँ र अब बेलुकाको खाना खाने खालकै हिसाबले नै म बाहिर निक्लेको छु। अब एकछिन यहाँ हङकङ मार्केटलाई म एक्सप्लोर गर्छु, हेर्छु है, के के रहेछ। केही मन परिहाल्यो भने किनिहाल्छु, केही मन परेन भने किन्ने छुइनँ। र गरम चाहिँ अलिकति कम्ती भयो बिहानको हेरे अनुसार। अहिले चाहिँ यतिको दिन ठिकै छ, अलिकति शीतल पनि भइरहेको छ। हुन्छ है, र म मेरो आजको ब्लगलाई यही हङकङ मार्केटमा नै राख्न गइरहेको छु, किनभने मेरो ब्याट्री पनि एकदमै लो भएछ है, 10%मा आएछ। हुन्छ है, तपाईँहरूलाई मेरो आजको ब्लग कस्तो लाग्यो, के लाग्यो है, कमेन्ट बक्समा भनिदिनुहोस् र एउटा सब्सक्राइब पनि गरिदिनुहोस् र कमेन्ट्स पनि गरिदिनुहोस्। म हङकङ मार्केटमा रहेछु, धेरै बाटो आएर होला, कतिवटा जग्गाहरू नै मैले भुल्दैछु। र हुन्छ है, र आजको ब्लगलाई म यहीँ नै स्थगित गर्दै है, इन्डिङ गर्दै फेरि तपाईँहरूलाई है अर्को ब्लगमा भेट्ने बाचा गर्दै मेरो सम्पूर्ण फलोवर्स है, मेरो भ्युवर्स, मेरो सब्सक्राइबर, मेरो साथीभाइ, दिदीबहिनी है, दाजुहरू सबैलाई मेरो आन्तरिक हृदयबाट गोर्खे सलाम।